सम्पूर्णमा नमस्कार। नेपालमा भएको जेनजी आन्दोलनमा शहीद हुनुभएको प्रति हार्दिक श्रद्धाञ्जली र घर परिवारलाई हार्दिक संवेदना भन्न चाहन्छु। हजुरको रगतले आज इतिहास लेखेको छ। यो आन्दोलन साउनको 23 गतेबाट सुरु भएको थियो। यो आन्दोलनको मुख्य कारणहरू भनेको चाहिँ पहिलो सुरु नेपोकिड्स। को हुन् नेपोकिड्स? नेपोकिड्स भनेको पोलिटिकल पार्टिजहरूका छोराछोरी, जसले चाहिँ विदेशमा बसेर लग्जरी लाइफस्टाइल बाँचिरहेका छन्। यो पैसा आयो त आयो कहाँबाट? करप्सनबाट। र नेपालमा चाहिँ यो सोसल मिडिया ब्यान नै एउटा कारण हो, तर होल कारण होइन। सोसल मिडिया ब्यानद्वारा चाहिँ नेपाल सरकारले के गर्न खोजेको? नेपाली जनताको आवाज दबाउन खोजेको। तर यो आवाज दबिएन। आन्दोलनको रूप लिएर चाहिँ नेपाली जनताहरू सडकमा उत्रिएर चाहिँ शान्तिपूर्वक आन्दोलन गरेका थिए। तर प्रहरीहरूले स्कुल र कलेजको आइडी कार्ड लगाएर आन्दोलनमा निक्लेका साना साना भाइ बहिनीहरूलाई टाउकोमा गोली हानेर एकदम निर्दयी तरिकाले मारे। धेरै मानिसहरू त्यहीँ घटनास्थलमै मृत्यु भयो, कुनै चाहिँ इन्जर्ड भए। साथसाथै प्रहरीहरूले चाहिँ एक्सपायर भएको टियर ग्यासहरू फाले, पानीको फोहोरा फाल्ने, लाठीचार्ज गर्ने जस्ता कार्यहरू पनि गरेका थिए। तर यो आक्रोश भने रोकिएन। यो आक्रोश झन् बढ्दै गयो र भोलिपल्ट झन् आन्दोलन झन् प्रकट रूपमा झन् अघि बढ्यो कि प्रधानमन्त्री केपी शर्मा ओलीले रिजाइन गरेर उहाँ लुक्नुभयो र नेपाल सरकार चाहिँ जेनजीले ढाल्न सफल हुनुभयो। तर यो आन्दोलन चाहिँ यहीँसम्म मात्र सीमित थिएन। जेनजीको आडमा असामाजिक तत्त्वहरूले संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत र विभिन्न देशमा रहेका सरकारी भवन, गाडी, बाइकहरू चाहिँ यसरी जलाइयो। नेताको घरमा गएर चाहिँ आगजनी तथा चोरी पनि भएको थियो। यहाँ चाहिँ पब्लिक प्रपर्टीको साथसाथै प्राइभेट प्रपर्टी पनि चोरी गर्ने, आगजनी गरेका छन्। भाटभटेनीलाई पनि चोरी गरेर सामानहरू निकालेर आगो जलाउने गरेका छन्। साथसाथै तर त्यो आगजनीमा चाहिँ मान्छेहरू फसेर मरेका पनि थिए। यसरी वातावरणहरू प्रदूषित भएको थियो त्यो टाइममा। आन्दोलन सकिएपछि सबैजना आगजनी भएको ठाउँमा सरसफाइ कार्यक्रम सुरु गर्नुभयो। जेनजीकै समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अहिले नेपालको पहिलो महिला प्रधानमन्त्री बन्न सफल हुनुभएको छ। यो सबैको लागि एउटा ठुलो उपाधि हो। शहीदहरूको रगतले लेखिएको यो इतिहास अबबाट कुनै पनि भ्रष्टाचार गर्ने गराउने मान्छे यो देशमा टिक्नै सक्दैन। Thank you.